निर्माण सामग्री र इन्धनको मूल्य अत्याधिक बढेपछि निर्माण कार्य सञ्चालन गर्न नसकिएको भन्दै देशभरका निर्माण व्यवसायी आन्दोलनमा उत्रिएका छन्। नेपाल निर्माण व्यवसायी महासंघले आफ्ना माग सम्बोधन गराउन बिहिबारदेखि विभिन्न सरकारी निकायमा धर्ना तथा घेराउ कार्यक्रम सुरु गरेको हो। महासंघका प्रवक्ता मंगल बहादुर शाहीका अनुसार सरकारले निर्माण व्यवसायीका समस्याप्रति आवश्यक चासो नदेखाएपछि आन्दोलनमा जान बाध्य भएको हो। आज बिहान 10 बजेदेखि देशभरका 77वटै जिल्ला प्रशासन कार्यालयमा व्यवसायीहरूले धर्ना दिएका छन् भने काठमाडौँमा सडक विभाग, सिँचाइ विभाग र सम्बन्धित मन्त्रालयहरूमा समेत विरोध प्रदर्शन गरिएको छ। प्रवक्ता शाहीले गत फेब्रुअरी 28 देखि सुरु भएको वैदेशिक युद्धका कारण निर्माण सामग्रीको मूल्य अस्वाभाविक रूपमा बढेको बताएका छन्। इन्धन, फलाम, सिमेन्ट लगायत सामग्रीको भाव बढे पनि सरकारले ठेक्काको मूल्य समायोजन नगरेकाले देशभरका करिब 7 देखि 8 हजार निर्माण आयोजनाको काम प्रभावित भएको उनको भनाइ छ। उनले अहिलेको मूल्यमा काम गर्न नसकिने अवस्था सिर्जना भएकाले धेरै निर्माण व्यवसायीले काम ठप्प पारेको बताएका छन्। व्यवसायीहरूले बढेको बजार मूल्य अनुसार ठेक्काको रकम समायोजन गर्नुपर्ने, रोकिएका आयोजनाको म्याद थप गरी 2084 असारसम्म काम गर्ने वातावरण मिलाउनु पर्ने तथा आगामी बजेटमा स्पष्ट बजेट शीर्षक र समयमै भुक्तानीको व्यवस्था गर्नुपर्ने माग अघि सारेका छन्। महासंघले अन्य क्षेत्रले मूल्य समायोजन गरेर सेवा सञ्चालन गरिरहे पनि निर्माण क्षेत्र भने समस्यामा परेको गुनासो गरेको छ। समयमै म्याद थप र बजेट व्यवस्थापन नभए धेरै आयोजना रुग्ण बन्ने तथा त्यसको आर्थिक भार अन्तत सरकारलाई नै पर्ने चेतावनी व्यवसायीहरूले दिएका छन्। आन्दोलनकै क्रममा व्यवसायीहरूमाथि भइरहेको धरपकडप्रति पनि महासंघले आपत्ति जनाएको छ। अनुसन्धानको नाममा व्यवसायीलाई दुःख दिइँदा लगानीको वातावरण बिग्रने शाहीको भनाइ छ। उनले सरकारलाई व्यवसायी मैत्री वातावरण बनाउन आग्रह गर्दै माग सम्बोधन नभएसम्म आन्दोलनका कार्यक्रम जारी रहने चेतावनी दिएका छन्।